कार्यक्रममा वर वधुलाई महत्त्वपूर्ण आशिष दिन, शुभकामना दिन सम्माननीय प्रधानमन्त्री श्रद्धेय राजनेता आदरणीय केपी शर्मा ओली आइपुग्नु भएको छ। गडगडाट तालीले स्वागत गरिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट प्रगतिशील शुभ विवाहको शुभ अवसरमा शुभकामना पत्र प्रदान गरिदिनु हुन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहजीकरणका निम्ति सङ्गठनका श्रद्धेय अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अनेरास्ववियु केन्द्रीय कमिटीका उपाध्यक्ष कमरेड धर्म गिरि र अनेरास्ववियु केन्द्रीय कमिटी सदस्य इन्जिनियर कमरेड रचना सापकोटा बीचको यो प्रगतिशील शुभ विवाह हो। यो प्रगतिशील शुभ विवाहले समाजलाई एउटा दाइजो विरोधी, दहेज विरोधी प्रथाको रूपमा नेपाली विवाहलाई प्रचलनलाई अघि बढाउनुपर्छ भन्ने उहाँहरूको शुभ अपेक्षा रहेको छ। र विवाहलाई भड्किलो खर्चिलो बनाउनु हुँदैन, यसलाई सामान्य उत्सवको रूपमा लिनुपर्दछ भन्ने मान्यता अनुरूप उहाँहरूले यो विवाह गर्ने प्रण गर्नुभएको हो। र दुलहा र दुलहीको तर्फबाट बिहे खर्च जोगाएर उहाँहरूले हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेड धर्म गिरिले विद्यालय पढ्नुभएको जुन विद्यालय छ, स्कुल छ, त्यो स्कुलका जेन्डर छात्र छात्राहरूको निम्ति, छात्रवृत्तिको निम्ति उहाँले बिहे खर्च घटाएर श्री अमृत जीवन मावि नारीकोट प्युठानको विद्यालयलाई रु 1,11,111 को अक्षय कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। र उक्त विद्यालयको सञ्चालक समिति सदस्य श्री तितुला गिरिज्यूलाई म मञ्चमा आइदिन म अनुरोध गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो चेक हस्तान्तरण गरिदिन होला म विनम्र अनुरोध गर्न चाहन्छु। श्री अमर जीवन माध्यमिक विद्यालय नारीकोट प्युठानको सञ्चालक समिति सदस्य हुनुहुन्छ उहाँ तितुला गिरि, उहाँलाई तितुला गिरि उहाँलाई यो 1,11,111 को अक्षय कोषको चेक हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै ताली बजाएर स्वागत गरिदिनु हुन म साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। उक्त सरकारी विद्यालयमा अध्ययनरत छात्र छात्राहरू जो जेन्डर हुनुहुन्छ, आर्थिक हिसाबले विपन्न हुनुहुन्छ, उहाँहरूलाई अक्षय कोषको माध्यमबाट वार्षिक रूपमा छात्रवृत्ति दिने र क्रमशः त्यो कोषमा उहाँहरूले आफ्नो आम्दानीको केही हिस्सा थप गर्ने समेत उहाँहरूले प्रण गर्नुभएको छ। म यहाँहरूको बिचमा यही विशेष जानकारी गराउन चाहन्छु। वर र वधुको परिवारका सदस्यज्यूहरू, वर वधु र सम्माननीय प्रधानमन्त्रीज्यू मात्रै माथि रहिदिनु होला। एकछिनलाई उहाँहरू फोटो खिच्न चाहँदै हुनुहुन्छ। अन्य अनेरास्ववियु अन्य साथीहरू, सङ्गठनका अरू साथीहरू मञ्चबाट केही पर बसिदिनु होला कृपया। सङ्गठनका पार्टीका श्रद्धेय नेतागणहरू, परिवारका सदस्यहरू र सङ्गठनतर्फबाट हाम्रो सङ्गठनका श्रद्धेय अध्यक्षज्यू मात्रै रहेर एउटा फोटो सेसनको कार्यक्रम रहेको छ। अन्य साथीहरू केही पर उभिदिनु होला। र म यो फोटो सेसनको बिचमा एउटा महत्त्वपूर्ण सूचना यहाँहरूको बिचमा म राख्न चाहन्छु। यो मुलुकको, यो देशको प्रथम महिला आदरणीय आमा राधिका शाक्यज्यूको आत्मकथा करुणा लोकार्पण समारोह भोलि हुँदैछ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पर्सि 10 गते शनिबारको दिन राष्ट्रिय सभागृहमा दिउँसो 12:30 बजे लोकार्पण हुने भएकाले यहाँहरू सम्पूर्ण महानुभावहरू पर्सि फागुन 10 गते ठिक 12:30 बजे राष्ट्रिय सभागृहमा आइदिनु होला। म यहाँहरूको बिचमा यो सूचना सुनाउन चाहन्छु। पत्रकार साथीहरू बाहेकका अनेरास्ववियुका जिम्मेवार नेता साथीहरू यथास्थानमा बसिदिनु हुँदा उपस्थित आदरणीय महानुभावहरूलाई यहाँ बस्न अलिकति सजिलो हुन्थ्यो। भोलिन्टियर साथीहरू, अनेरास्ववियुका नेता साथीहरू जो जो मञ्चको नजिक हुनुहुन्छ, पत्रकार साथीहरूको छेउछाउमा हुनुहुन्छ, तपाईँहरूले यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
1,11,111, 1,11,111।
ब्यागमा न्यापकिन पेपरहरू छ।
भिडियो छ कि यहाँ? धेरै लामो बनाउनु पर्छ।
के भिडियो बनिसक्यो?